Hello guys and welcome back. So धेरै दिनपछि भेट भइरहेछ, राइट हैन? धेरै दिन भयो भिडियो आएन। अब केही आफ्नै पारिवारिक समस्या भन्दा पनि पारिवारिक कामतिर म अलिकति व्यस्त थिएँ, त्यही भएर आफ्नो कन्टिन्यू गरिनँ। अब चाहिँ कन्टिन्यू हुन्छ है त। सो हामीले ड्रपरको कुरा हैन गरिसकेका छौँ अलरेडी, राइट हैन? कसरी पढ्ने हैन, मिस्टेक चाहिँ के के नगर्ने हैन, ड्रपरको कुराहरू दुईटा भिडियो अलरेडी आइसकेका छ हैन। त्यो तिमीहरू आई बटनमा गएर हेर्न सक्छौ, या नभए च्यानल खोल्ने, भिडियो सेक्सनमा जाने, दुईटा भिडियो अलरेडी पब्लिस छ कि स्टार्ट कसरी गर्ने हैन, स्टार्ट कसरी गर्ने र त्यसपछि अर्को के प्रिपेयर गर्दा ध्यान के के दिने, त्यो दुईटा कुरा चाहिँ आइसकेका छ। बट मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने त्यो फलो गर्नु पर्यो, ठिक छ। अब म एउटा कुरा स्टार्टिङमै भन्छु, आजको भिडियो तिमीहरूलाई एकदमै हेल्प गर्छ, सो लास्टसम्म हेर्नु होइन, एउटा एउटा पोइन्ट बुझ्नु र त्यो कुरा आफूमा युज गर्यो भने एकदमै धेरै इफेक्टिभ हुन्छ है। सो पहिला नै भने। अनि त्यसपछि अर्को कुरा के भन्छु भने लाइक तिमीहरूले के गर्छौ त्यही कुरा इन्डियन टिचरहरूबाट सुन्दा चाहिँ तिमीहरूलाई लाग्छ कि यो प्रोडक्टिभ हुनसक्छ, बट त्यही कुरा मैले इभ्यालुएट गरेर तिमीहरूलाई दिँदा चाहिँ के लाग्छ भनेपछि यसले त यस्तै लेखेर दियो अरे होइन। किनभने अब मैले हेरेँ अस्ति मैले क्युएनए सेक्सन राखेको थिएँ कि कसैलाई क्वेसन्सहरू छ ड्रप फेजको बारेमा भने हामी डिल गरौँला भनेर, अनि एकजनाले चाहिँ टेलिग्राम ग्रुपमा लेख्यो कि रिभिजन कसरी गर्ने। सो त्यही बेसिसमा आज हामी भिडियो डिल गर्छौँ। I know धेरैलाई क्वेरी होला, अब धेरै ओपन हुन चाहँदैन, सो त्यसको लागि कमेन्ट बक्स ओपन छ, तपाईँहरू क्वेरी चाहिँ लेख्दा हुन्छ, ठिक छ। ओके, सो म यसै बनाउँदिनँ, जे कुरा हो फ्याक्ट टु the point भन्छु, धेरै डिटेलमा जान्न र आजको भिडियोमा स्टार्ट गर्छु है त। सो आजको भिडियो हाम्रो के हो त, रिभिजन। के अरे रिभिजन। यस, सबैले भन्छ रिभिजन is the key. मैले पनि भनेको छु आफ्नो एभ्री भिडियोमा भन्छु कि रिभिजन के हो, तिम्रो रिभिजनले के गर्छ, तिमीलाई ऱ्याङ्क ल्याएर दिन्छ। के अरे रिभिजन एकदमै धेरै इम्पोर्टेन्ट छ, रिभिजन is the key सबैले भन्छ। तर हामी के बुझ्छौँ भनेपछि रिभिजन कसरी गर्ने त हैन, कसरी गर्ने र रिभिजन के हो त्यो बुझ्नुपर्छ। हेर पहिला यो बुझ कि तिमीहरूलाई सीईको टाइम कति छ, अहिले धेरै छ, थुप्रै छ र ड्रप फेजमा ड्रप स्टार्ट गरिसकेका छौ तिमीहरूले। इभेन 12मा पढिरहेछौ तिनीहरू स्टुडेन्टले पनि अब प्रिपेयर चाहिँ स्टार्ट गरेको होला पक्कै पनि होइन। यस, सीईको एटलिस्ट 10 मन्थ्स छ होइन, 10 मन्थ्स पक्कै पनि छ। यस, र यो धेरै इन्टरभल हो एउटा स्टुडेन्टलाई, जुन कन्सिस्टेन्ट स्टुडेन्ट हुन्छ त्यसलाई बिचमा ब्रेक डाउन हुनलाई होइन, किनभने धेरै कुरा हुन्छ। सो रिभिजन एउटा पर्फेक्ट वेमा गऱ्यो भने त्यसले तिमीलाई के हुन्छ भने एक्जाम टाइममा त्यो रिभिजन गरिन त्यो प्रेसर हुन्छ। सो फर्स्ट अफ अल होइन के हुनु पर्यो भने एउटा पर्फेक्ट रिभिजन कसरी गर्ने, त्यो कोर्स कम्प्लिट गरिसकेपछि त्यो म पछि भिडियो बनाउँछु होइन, या अरू कुनै क्वेरी छ भने त्यो भिडियो कुन बनाउनु त्यो पनि तिमीहरूले कमेन्ट सेक्सनमा लेख्दा हुन्छ है त, ठिक छ। यो तिमीहरूको लागि नै हो, आफ्नो स्वार्थको लागि मैले केही पनि गरेको छैन है, ठिक छ। सो रिभिजन भनेको के हो पहिला त्यो बुझ्नुपर्छ। हेर रिभिजन भनेको होइन, जस्तै कि म फर्स्टमा एक्जाम्पल दिन्छु एउटा होइन, पहिला म बेसिक कुरा भन्छु, त्यसपछि हामी के छ सब्जेक्ट वाइज पनि हेरौँला है त। सबभन्दा पहिला के हो, तिमीहरूले एउटा जस्तै कि एउटा टपिक लियो होइन, के लिने भनेपछि रियाक्सन मेकानिजम या जिओसी भन्छ होइन, जिओसी। यस रियाक्सन मेकानिजम तिमीले पढ्न स्टार्ट गर्यो भने कुनै एउटा टिचरले 18 देखि 20 वटा लेक्चरमा के गर्छ, कम्प्लिट गर्छ यो च्याप्टर, राइट। अब यो 18 देखि 20 वटा लेक्चर भनेपछि तिम्रो करिब करिब 50 पेजेस प्लस हुन्छ, ठिक छ, 50 पेजेस प्लस नै हुन्छ एकदमै, त्यो स्योर नै हो होइन, 50 पेजेस प्लस नोट्स हुन्छ। रिभिजन भनेको के हो भने तिमीले 18 देखि 20 वटा लेक्चर होइन, सेम यदि यो तिमीले पढ्न स्टार्ट गर्यो भने करिब करिब 3 दिनदेखि 3 दिनमा तिमीहरू सक्छौ, किनभने एभ्री टाइम त्यही पढेर त बस्दैनौ, 2 देखि 3 दिनमा तिमीहरूले सक्छौ। रिभिजन भनेको के हो भने यही 2 दिनको कुरा होइन, यही 3 दिनको कुरालाई करिब करिब होइन 1 आवरमा या 2 आवरमा के गर्यो पढेर सक्नु, त्यो भनेको के हो पहिला रिभिजन, ठिक छ। अब हामीले के गर्नुपर्छ भने सबैलाई थाहा छ रिभिजन गर्नुपर्छ, सबैले गर्छन्। रिभिजन कसरी गर्छन् भने फटाफटी नोट पढ्ने होइन, फटाफट के गर्ने नोट पढिदिन्छन्, ल रिभिजन मेरो सकिसक्यो यो च्याप्टरको भनेर राखिदिन्छन्, ठिक छ। बट त्यो होइन, हामीलाई धेरै कुरा इभ्यालुएट पनि गर्नुपर्ने, ठिक छ। अब तिमीहरूले के गर्छ भने एउटा जुन सर्वे भएको थियो त्यो सर्वे अनुसार कुनै पनि स्टुडेन्टले होइन पढ्यो भने त्यसको 2 देखि 3 दिनभित्र होइन, 2 देखि 3 दिनभित्र त्यसले आफ्नो कति पर्सेन्ट रे 50% के गर्छ अरे, 50% कुरा के हुन्छ बिर्सिन्छ हैन, के गर्छ 50% कुरा बिर्सिन्छ। त्यसलाई चाहिँ हामीलाई के गर्नु पर्यो, हामीलाई लङ टर्म त राख्नु छ नि त, कति अहिले 10 महिना छ, त्यो कुराहरूलाई के गर्नु, हामी 2-3 चोटि 4 चोटि 5 चोटि रिभिजन गर्छौँ होला, तर के गर्नु छ, हामी 2-3 दिनमा के गरिरहेछौँ, यो 50% कुरा चाहिँ बिर्सिरहेछौँ। यो 50% कुरा बिर्सियो भने के हुन्छ त, हाम्रो जुन पढेको कुरा हुन्छ त्यो सधैँ खाली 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 हुँदै जान्छ कि जाँदैन? यस, अभियसली जान्छ। त्यसलाई हामीलाई के गर्नु पर्यो, रिकल गरिराख्नु पर्यो होइन। रिकल गर्नलाई के गर्नु पर्यो भनेपछि तिमीले पढेको कुरा होइन 24 आवरमा रिभिजन गरिसक्नुपर्छ। के गर्नुपर्छ अरे, 24 आवरमा रिभिजन गरिसक्नुपर्छ। अब यो रिभिजन कसरी गर्ने भने मैले भने नि, यदि तिमीले यो 18 देखि 20 वटा लेक्चर रिएक्सन मेकानिजमको 3 दिन लाग्छ पढ्न भने यसलाई नै 1 देखि 2 घन्टामा पढेर सक्नु नै के हो, रिभिजन गर्नु हो, ठिक छ। अब अर्को कुरा होइन, कसरी रिभिजन गर्ने त, रिभिजन कसरी गर्ने, राइट। सो फर्स्ट कुरा के हुनु पर्यो, तिमीहरूले डेली रिभिजन गर्नु पर्यो। यसबाट के इफेक्टिभ हुन्छ त्यो पनि म भन्छु। रिभिजन के गर्नु पर्यो, डेली रिभिजन गर्नु पर्यो। अब डेली रिभिजन गरेर के फाइदा हुन्छ दाइ भनेर भन्यो भने, डेली रिभिजन गरेर हेर के फाइदा हुन्छ भने, तिमीले स्टार्ट गर्यो पढ्नलाई, एउटा च्याप्टर के भयो आज स्टार्ट भयो, तिमीले ल रियाक्सन मेकानिजम नै के गर्यो स्टार्ट गर्यो, यहाँबाट पढिरहेछौ। आज तिमीले के पढ्यौ त प्लस I र माइनस I effect पढ्यो। प्लस I र माइनस I एकदमै धेरै इम्पोर्टेन्ट छ, त्यो थाहा छ तिमीहरूलाई एक्जामको बेसिसमा। सो प्लस I र माइनस I पढ्यो भने आज रातिसम्म तिमी के गर्छौ, आज राति यो कुरालाई तिमी के गर्छौ, रिभाइज गरिहाल्छौ सुत्नुभन्दा पहिला या जति बेला हुन्छ, यानि कि तिमीहरू क्लास गरिरहेछौ र यो कुराले के गर्यो तिमीहरूले रिभाइज गरिहाल्यो भने तिमीहरूलाई यो थाहा छ, ठिक छ। ओके, त्यसपछि भोलि बिहान तिमीहरू उठ्छौ र यो कुरा रिभाइज गरेर जुन सुतेको छौ त्यो कुरा तिमीले क्लास छ, फेरि तिम्रो अर्को दिन के छ, नेक्स्ट डे क्लास छ, किनभने ड्रप फेजमा तिमीहरूले धेरै क्लास जोइन गर्यो होइन, बेस विक छ केमिस्ट्रीमा, त्यो मलाई थाहा छ। अब यो कुरा तिमीले अब नेक्स्ट डे बिहान मर्निङमा उठ्यो भने क्लास जानुभन्दा अगाडि तिमीले यो के भयो रिकल गरेर गयो भने या रिभाइज गरेर या पढेर गयो भने होइन, रिकल भनौँ होइन, रिकल गरेर गयो भने के हुन्छ, तिमीलाई त्यो ब्याकलग हुँदैन क्या, के हुँदैन, ब्याकलग हुँदैन कि मलाई यो पढ्न त बाँकी नै छ। स्टुडेन्टहरूले के गर्छन् भने एकचोटि सर पढ्यो भने छोडिदिन्छन् त्यसमा, ठिक छ। सो तिमीहरूले के गर्यो भने यसरी यसरी नै के गर्दै जाने भने एउटा एउटा स्टेप चढ्दै गयो भने एउटा पर्फेक्ट रिभिजन स्ट्राटेजी तिम्रो बन्छ। टाइम टेबल तिम्रो होस् होइन। रिभिजन कसरी गर्ने, यो प्रोसेसमा गर्ने, डेली रिभिजन गर्ने। तिमीहरू क्लास चलिरहेछ भने के गर्ने, यो प्रोसेसमा कि आज मैले जे जे कुरा पढेँ, आज मैले के के गरेँ, आज मैले होइन, जस्तै कि मेरो बोटनीमा स्टार्ट भयो आज प्लान्ट होइन, प्लान्ट मर्फोलोजी स्टार्ट भयो, बोटनीको प्लान्ट मर्फोलोजी स्टार्ट भयो। यसमा मलाई रुट पढायो, रुट पढायो भनेपछि आज म यसलाई राति के गर्छु, राति पढिहाल्छु होइन, सर एकचोटि सर्फेसली जस्तो हुन्छ होइन, पढिहाल्छु। यसमा अझै के गर्नु छ भने इम्पोर्टेन्ट कुरा के छ भनेपछि यसलाई के गरिहाल्ने, हाइलाइट गरिहाल्ने या लेखिहाल्ने, यस हाइलाइट गरिहाल्ने। र त्यसपछि के गर्ने, अर्को कुरा नेक्स्ट मर्निङ यही कुराले पढेर गयो भने त्यसबाट तिमीलाई केही डाउट्स या केही क्वेसन छ भनेपछि तिमीहरू के गर्न सक्छौ, मजाले गर्न सक्छौ, ठिक छ। यो सँगसँगै अझै तिमीहरूलाई के हुन्छ भने होइन, तिम्रो ब्याकलग केही पनि हुँदैन कि मैले रुट, स्टेम, लिफ, इन्फ्लोरेसेन्स होइन सबै पढेँ, रुट पनि पढेँ, तर मलाई रुट त छुटिसकेको छ, रुट त मैले रिभाइजै गरेको छैन। सो एउटा ब्याकलग हुँदैन र तिमीहरू स्मुथली चाहिँ के गर्न सक्छौ त, मजाले अगाडि बढ्न सक्छौ, ठिक छ। एउटा यो प्रोसेस भयो। अब तिम्रो एउटा च्याप्टर कम्प्लिट भयो, के भयो, एउटा च्याप्टर कम्प्लिट भयो, जस्तै ल प्लान्ट मर्फोलोजी नै के भयो तिम्रो कम्प्लिट भयो मजाले होइन। अब यसलाई के गर्ने भनेपछि यसलाई 3 स्टेपमा रिभिजन गर्ने। कति स्टेपमा रे, 3 स्टेपमा रिभिजन गर्ने। त्यो 3 स्टेपको रिभिजन के हो भनेपछि होइन, 3 स्टेपको रिभिजन कति बेला हुन्छ भनेपछि मैले भने नि रिभिजन गर्नु भनेको नोट्स एकदम त्यही फेरि त्यति टाइम लगाएर पढ्ने होइन, फटाफट पढ्ने हो, फास्ट रिड। र यसलाई इफेक्टिभ अझै कसरी गर्न सकिन्छ, एकदम फास्ट पढ्ने, फास्ट पढ्ने भन्दा पनि अब 3 दिनको कुराले 1 घन्टा 2 घन्टामा सकाउने अहिलेलाई, ठिक छ। फास्ट रिड गर्ने र अझै के गर्ने, फास्ट रिड गरेर सर र एमसिक्युएस गर्ने होइन, सर र एमसिक्युएस गर्ने फर्स्ट स्लटमा। यो यसमा तिमीहरूलाई के हुन्छ भने धेरै क्वेसन्सहरू अनि अलिकति मिस्टेक हुन जान्छ, इरर हुन जान्छ, राइट हो। यो कुरा इरर भयो भने यसलाई सेकेन्ड स्लट, यो फर्स्ट रिभिजन भनेपछि फर्स्ट डे होइन, जसलाई हामी 147 भन्छौँ होइन, 147 यानि कि फर्स्ट डे 24 आवर्सभित्र हामीले जुन 24 आवरमा जुन रिभिजन गर्यो त्यो के गर्ने, fast read plus MCQ, right. अब त्यसपछि फोर्थ डेमा हामी के गर्छौँ, यता इरर भएको क्वेसनहरू जुन हुन्छ, यता इरर भएको क्वेसनहरू जुन हुन्छ त्यसलाई हामी के गर्छौँ त एमसिक्युएसको बेसिसमा के गर्छौँ, रिभिजन गर्छौँ, त्यसको त्यो रिभिजनको थ्योरी पढ्छौँ। जस्तै कि तिमीहरूलाई के गर्ने त, एउटा क्वेसन सोध्यो, के क्वेसन सोध्यो भने ल ठिक छ, फाइलमको क्वेसन सोध्यो, फाइलमको क्वेसन सोध्यो कि यसको कुनै एउटा फाइलमको एक्सक्रेटरी सिस्टम के हो रे हैन, एक्सक्रेटरी सिस्टम के हो भनेर सोध्यो। अब तिमीहरूलाई त्यो फाइलम खोल्नुपर्छ, राइट, त्यसको नोट्स खोल्नुपर्छ, पुरै हेर्नुपर्छ हैन। तर त्यो एमसिक्यूएस तिमीलाई मिस्टेक भयो भने तिमी त्यसको थ्योरीमा जाने, किनभने जेनरल क्यारेक्टर अफ फाइलम त पढाएको छ नि सबै सरले, ठ्याक्कै हेर्ने, ल एक्सक्रेटरी सिस्टम छ भनेपछि के गर्ने, त्यो हेर्ने सर र पढिदिने, किनभने सबै कुरा जिरोबाट स्टार्ट गर्न पर्दैन। अब तिमीहरूले हैन एउटा च्याप्टर स्टार्ट गरेको छौ, पढेको छौ, पढेको छौ, पढेको छौ हैन। अब त्यही कुरा जस्तै कि तिमीहरूले भाइरस पढ्यौ हैन, भाइरस पढ्यौ, एभ्री टाइम तिमीलाई पढ्नुपर्छ भाइरसको त्यो के भन्छ लिभिङ प्रोपर्टिज के हो, नन लिभिङ प्रोपर्टिज के हो, एभ्री टाइम पढ्न पर्दैन। के कन्फ्युजन होला भनेपछि भाइरन के हो हैन, भाइरोसाइड्स के हो, भाइरोसाइड्स के हो, कन्फ्युजन केमा आउँछ हो, त्यो कुराहरू के गर्ने फोर्थ डेमा पढ्ने। त्यसपछि यसमा जुन एमसिक्यूएसहरू जुन हुन्छ तिमीहरूको पास्ट इयर क्वेसन्सहरू जुन मिस्टेक्स हुन्छ हो, त्यो कुरा चाहिँ तिमीहरूले के गर्ने सेभेन डेमा गर्ने, सेभेन डेमा। It means तिमीहरूले सबभन्दा बढी क्वेसन प्र्याक्टिस कति बेला, जब च्याप्टर कम्प्लिट भयो 24 आवर्समा गरिरहेछौ र त्यो जुन जुन एमसिक्यूएस मिस्टेक भयो त्यसलाई हामीले पोइन्ट आउट गरेर राख्यौँ हैन, पोइन्ट आउट गरेर राख्यौँ र त्यसलाई हामी कति बेला इफेक्टिभ गऱ्यौँ, फोर्थ डेमा त्यो थ्योरीसँग रिभिजन गऱ्यौँ, राइट। त्यो क्वेसनहरू मिस्टेक भएको थियो त्यसलाई हाइलाइट गरेर राख्ने, गोलो लगाएर राख्ने कि मलाई सेकेन्ड टाइम रिभिजन गर्दाको यो क्वेसनहरूलाई अलिकति बढी फोकस गर्नु छ, ठिक छ। सेभेन डे रिभिजन भनेपछि यो बिचमा तिमीहरूको एउटा टेस्ट आइहाल्छ हैन, त्यो टेस्टमा हेर्ने यस्तो यस्तो क्वेसन आएको छ, 4-5वटा क्वेसन त्यो च्याप्टरबाट आयो, त्यो चार पाँचवटा क्वेसनमा कुन कुन मेरो मिस्टेक भयो त त्यो क्वेसन हेरेर हैन त्यसको थ्योरी के गर्ने, सर रिभिजन गर्ने। र अझै अझै के हुन सक्छ भनेपछि जस्तै कि हैन चारवटा अप्सन दियो, चारवटा अप्सनमा यो चारैवटाको एन्सर के हुन सक्छ भनेर त्यसरी गरेर पनि तिमीहरू के गर्न सक्छौ, आफ्नो एमसिक्यूएस प्लस थ्योरी रिभिजन गर्न सक्छौ। हेर सिधा कुरा यो छ कि एक पढेको कुरा एउटा कम्प्लिट भयो तिम्रो च्याप्टर हैन, कम्प्लिट भयो च्याप्टर हैन, त्यसको 24 आवरमा एउटा रिभिजन हैन, त्यसपछि फोर्थ डेमा अर्को रिभिजन र सेभेन डेमा थर्ड रिभिजन हैन। अब हेर 24 डेजमा तिमीहरूले के गर्छौ, एमसिक्यूएस एकदमै धेरै प्र्याक्टिस गर्छौ हैन, यसमा इररवाला हुन्छ, इरर एमसिक्यूएस जुन हाम्रो यो फर्स्ट स्लट 24 आवरमा भएको थियो र त्यसपछि यो फोर्थ डेमा यो सेभेन डे जुन हुन्छ यसमा टेस्टको एमसिक्यूएस प्लस यो फोर्थ डेमा पनि जुन जुन मिस्टेक भएको थियो त्यो लगाएर त्यो एमसिक्यूएस हैन मिलाएर तिम्रो 7 डेको रिभिजन हुन्छ। It means तिम्रो थ्योरी एकदमै स्ट्रङ हुन्छ र थ्योरी मात्रै पढेर तिमीहरूलाई के हुन्छ भनेपछि नाम निस्किँदैन, क्वेसन प्र्याक्टिस गर्नुपर्छ। So question practice is most important र क्वेसन प्र्याक्टिसबाट तिमीहरूले गयो भने के भयो त एकदमै मजाको हुन्छ। अब कम्प्लिट भयो, हेर कम्प्लिट भएको च्याप्टर हो यो हैन, अनि कुनै च्याप्टर हामी सँगसँगै लगिरहेछौँ, यानि कि च्याप्टर स्टार्ट भएको छ हैन, च्याप्टर स्टार्ट भएको छ त्यसलाई हामीले कसरी लग्छौँ भनेर भन्यो भने हैन, यसलाई हामीले डेली रिभिजन भन्यो कि आज हामीले जे पढ्यौँ हैन, जे पढ्यौँ त्यो कुरालाई हामी के गर्छौँ राति रिभाइज गर्छौँ हैन, त्यसपछि नेक्स्ट मर्निङ पनि हामी के गर्ने रिभाइज गर्ने, ठिक छ। ओके, अब पार्टिकुलर सब्जेक्ट वाइज भनौँ भनेपछि यसबाट के हुन्छ, सिधा ओभरअल यसको थ्योरी बुझ्यो भने क्वेसनसँगै प्र्याक्टिस गर्यो भने एकदमै बेस्ट हुन्छ। त्यो फोर्थ र सेभेन डेज तिमीहरूको लागि पर्फेक्ट हुन्छ। बट रिभिजन भनेको के हो भने हतार हतार त्यो सबै नोट्स एकदमै त्यो फेरि डिटेलली पढ्नु हुँदैन, किनभने एकचोटि तिमी पढिसकेका हुन्छ, जुन तिमीले क्लासमा पढ्यौ त्यो राम्ररी नै पढ्नुपर्ने हुन्छ, अनि त्यसपछि हुन्छ टाइम धेरै छ, त्यही भएर डिटेलली जाऊ, सधैँ रिभिजन गर। ओके, त्यसपछि अब स्टार्ट गरौँ सब्जेक्ट वाइज। ल सब्जेक्ट वाइज रिभिजन गर्नु पर्यो। सब्जेक्ट वाइज तिमीहरूलाई सबभन्दा इजी लाग्ने त बोटनी र जुलोजी होला, त्यसमा मलाई भन्न पर्दैन। अब आयो फिजिक्सको कुरा हैन, फर्स्टमा फिजिक्सको कुरा गरौँ। ल फिजिक्सको कुरा गऱ्यो भने हैन अहिलेको टाइम छ, अहिले यो भिडियो पब्लिस भइरहेछ, it means 10 महिना छ भने तिमीहरूले मजाले नोट्स बनाउन सक्छौ। यस, नोट्स बनाउन सक्छौ। नोट्स बनायो भने सेम यसको डेली रिभिजन गर्ने, यो नोट्सको के गर्ने डेली रिभिजन गर्ने हैन। अब डेली रिभिजन, त्यसपछि डेली रिभिजनमा पनि के गर्ने भनेपछि अब नोट्स बनाएर डेली रिभिजन गर्दैछौ भने यसमा के हुन्छ तिमीहरूको कि यो च्याप्टर कम्प्लिट हुने बेलासम्म तिम्रो 3 देखि 4 चोटि रिभिजन भइसक्छ, हो कि होइन? यस, 3 देखि 4 चोटि रिभिजन भइसक्छ सबै कुरा, किनभने राति पढ्यो, रातिको फेरि अर्को बिहान पढ्यो, किनभने त्यो कुरा अब जुन छ कि जस्तै मैले आज म्याग्नेटिजमको थ्योरी पढेँ या मोडर्न फिजिक्सको कुनै एउटा च्याप्टरको के पढेँ, म्याग्नेटिजमको होइन के पढेँ भनेपछि यसको सिम्पल फर्स्टको कुरा पढेँ होइन, स्टार्टिङको थ्योरी पढेँ अलिकति भने यसबाट कुनै एमसिक्युएस त होला। यो यदि भोलि गर्नु छ भनेपछि आज यो थ्योरी मलाई आउनु पऱ्यो कि नै? यस, मैले क्लासमा पढेँ, घरमा आएर रिभिजन गरेँ, फेरि भोलि बिहान क्लास जानुभन्दा अगाडि मैले त्यो कुरा सर र 10 मिनटमा त्यो हेरिहालेँ भने एमसिक्युएस गर्दा मलाई इजी हुन्छ। यस, केही डाउट्स आयो भने म क्लासमा सोध्न सक्छु, राइट? त्यो कुरा हुन्छ। अब हेर, त्यसपछि जुन यसको जुन फाइनल रिभिजन गर्छौ तिमीहरू, त्यो फाइनल रिभिजन गर्दा चाहिँ के गर्ने भनेपछि आँखा चिम्लिने होइन, किनभने एकचोटि पढिसकेका छौ, आँखा चिम्लिने र त्यसमा भएको जति सबै इम्पोर्टेन्ट फर्मुला छ होइन, त्यो इम्पोर्टेन्ट फर्मुलाहरू के गर्ने, एउटा कपीमा लेखिहाल्ने। इम्पोर्टेन्ट फर्मुलाहरू के गर्ने, कपीमा लेखिहाल्ने, ठिक छ। यो इम्पोर्टेन्ट फर्मुलाहरू लेख्ने, त्यसपछि म्याच गर्ने कि तिमीहरूको के छ त्यो फर्मुलाहरू मिस्टेक छ कि सच्याउनु पर्ने छ कि छैन, हो छ भने त्यो सच्याउने। त्यसबाट के हुन्छ भने तिमीहरूले आफ्नो ब्रेनलाई वर्क गर्न दिइरहेछौ, काम गर्न दिइरहेछौ। ठ्याक्कै त्यो पेज जुन छ आफ्नो कपीको पेज, त्यो तिम्रो ब्रेनमा पल्टिन्छ र यसबाट के हुन्छ भने एक्जाममा तिम्रो एकदमै धेरै हेल्प। सो यो इम्पोर्टेन्ट फर्मुलाहरू किनभने हामीलाई के थाहा छ, मेनली फिजिक्समा क्वेसन चाहिँ फर्मुला बेस्ड नै आउँछ, राइट? यस। सो यो इम्पोर्टेन्ट फर्मुलाहरू के गर्ने, सबलाई लेखिहाल्ने। या तिमीहरूलाई गाह्रो भइरहेछ भने, किन लेख्न भनिरहेको छु भने हेर त, 3-4 चोटि तिमीहरूले त्यो च्याप्टरलाई पढिसकेका छौ, रिभिजन गरिसकेका छौ डेली रिभिजनबाट, राइट? अनि फाइनल रिभिजन जुन हुन्छ तिमीहरूको च्याप्टर सकेपछिको, त्यो भनेको सबभन्दा फर्स्ट लट इम्पोर्टेन्ट फर्मुला होइन। यदि याद छैन भने हेरेर नै लेख्ने होइन, र त्यसलाई चाहिँ सेम फर्स्ट डे यानि कि 24 our, त्यसपछि फोर्थ डे र त्यसपछि 7 डे। र अर्को कुरा, क्वेसन यदि प्र्याक्टिस गर्न छोड्यो भने थ्योरी पढेको कुनै काम हुँदैन। सबै कुरा कन्सेप्चुअल मात्रै आउँदैन, कुनै फर्मुला बेस्ड आउँछ, कुनै कुरा अलिकति डिप जान पर्ने हुन्छ, ठिक छ। सो एक्टिभ रिकल गर्न पर्यो। अब तिमीहरूलाई जस्तै कि एक्जाम दिन जानु छ, स्याटरडे टेस्ट हुन्छ होइन, टेस्ट दिन जानु छ भने अब मैले मोसन इन 1D पढेको छु होइन, मोसन इन 1D पढेको छु भने सबै कुरा पढेर जानु पर्यो त परेन नि होइन। यसको के गर्ने, यो कपी जुन हुन्छ हाम्रो इम्पोर्टेन्ट फर्मुलावाला कपी होइन, त्यो त्यसलाई सर हेऱ्यो भने त्यसबाट 75% कुरा मैले सल्भ गरिहालेँ। यो इम्पोर्टेन्ट फर्मुला पढेर 75% कुरा मैले के गरेँ, सल्भ गरिहालेँ। अब 25% कन्सेप्चुअल पढ्नु पऱ्यो भने त्यो सबै कुरा यादै त गर्नु पर्दैन नि होइन। यस, सो 25% जुन छ तिमीहरूलाई आउँछ यो, र यो 75% जुन छ त्यो गाह्रो छ होइन। त्यो गाह्रोलाई हामीले के गर्यो, इम्पोर्टेन्ट फर्मुलाहरूसँग या कुनै कन्सेप्ट छ भने त्यसमा इन्क्लुड गरिदियो, त्यो एकदमै बेस्ट हुन्छ। र revision first day, fourth day, 7 day नै हो, ठिक छ। ओके, त्यसपछि आउँछ केमिस्ट्री। र अर्को कुरा पनि भन्छु, एभ्री सब्जेक्टमा तिमीहरूको मोड्युल्समा रिड एन्ड डाइजेस्ट छ, राइट? रिड एन्ड डाइजेस्ट छ, त्यो एउटा पनि नछोड्नु होइन, रिड एन्ड डाइजेस्ट एउटा पनि नछोड्नु। त्यसपछि आउँछ केमिस्ट्री। केमिस्ट्री भनेको यसमा तिनवटा टर्म्स छ। पहिला हामी केबाट स्टार्ट गरौँ, फिजिकलबाट स्टार्ट गरौँ होइन, त्यसपछि के गर्ने, फिजिकल केमिस्ट्री। फिजिकल केमिस्ट्री के गर्ने भनेपछि यसमा पनि के छ, न्युमेरिकल छ। यस, न्युमेरिकल कसरी गर्ने भनेपछि यसमा पनि के गर्ने, नोट्स तिमीहरू बनाऊ है, नोट्स छोड्नु हुँदैन। आफ्नो नोट्स या प्लस टूकै नोट्स छ भने त्यसैबाट इफेक्टिभ हुन्छ। सो फर्स्ट टाइम तिमीहरू नोट्स तिमीहरूसँग हुनु पऱ्यो, ठिक छ। सेकेन्ड, यो डेली रिभिजन गरिरहेछौ भने सेम त्यही प्रोसेस, जसरी फिजिक्समा गऱ्यो या बेसिक गऱ्यो त्यसरी नै होइन, डेली रिभिजन। त्यसपछि यसमा पनि इम्पोर्टेन्ट फर्मुलावाला जुन छ होइन, आफ्नो स्लट च्याप्टर कम्प्लिट भएपछि त्यो बनाऊ र त्यसलाई पनि एक्जाम दिनभन्दा अगाडि के गर्ने, रिभाइज गर्ने। र रिभिजन डे थाहा छँदैछ ओभरअलमा 1 डे, फोर्थ र 7 डे, ठिक छ। ओके, त्यसपछि अर्को आउँछ, अर्को के आउँछ, इनअर्ग्यानिक केमिस्ट्री। इनअर्ग्यानिक केमिस्ट्रीको लागि बेस बनाउनु छ भनेपछि फर्स्ट च्याप्टर के पढ्नुपर्ने हुन्छ त्यो तिमीहरूलाई थाहा छ। एउटा भनेको पेरियोडिक टेबल, अर्को भनेको केमिकल बन्डिङ। यो दुईवटा च्याप्टर छ भनेपछि तिमीले 25% अर्ग्यानिक केमिस्ट्री, अर्ग्यानिक इनअर्ग्यानिक बुझ्यो। सेम यसको पनि नोट्स हुनैपर्छ, कुनै न कुनै टिचरको तिमीहरूले क्लास लिएको छौ, डेली रिभाइज गर्यो भने एकदमै बेस्ट हुन्छ। यस, र कसरी गर्यो त्यो पनि भने नै मैले, त्यो डेली रिभिजन भनेको च्याप्टर कम्प्लिट, हामी च्याप्टरसँगै जुन पढिरहेछौँ नि त्यो कुरा हो, ठिक छ। त्यसपछि च्याप्टर कम्प्लिट भएपछि के गर्ने त, यसबाट क्वेसन जति प्र्याक्टिस गर्यो त्यति मजा होइन, जति क्वेसन प्र्याक्टिस गर्यो त्यति मजा। अब क्वेसन प्र्याक्टिस कहाँबाट गर्ने त्यो पनि म भन्छु होइन, धेरै कन्ट्रोभर्सी भयो, मैले नै गरेँ, सरी त्यसको लागि है। अब त्यसपछि के छ, यसमा पनि अब फर्मुला त छैन, यसमा के छ, रियाक्सन्सहरू छ। त्यो रियाक्सनहरू के गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो। रियाक्सन रिभाइज गरिएन भने के गरिन्छ, बिर्सिन्छ। अब आउँछु म के त, अर्ग्यानिक केमिस्ट्री, जुन अर्ग्यानिक केमिस्ट्री एकदमै गाह्रो लाग्छ, यस सबैलाई लाग्छ। सो अर्ग्यानिक केमिस्ट्रीमा हेर, अर्ग्यानिक केमिस्ट्रीमा तिमीले च्याप्टर स्टार्ट गर्यो भने डेली रिभिजन सेम माथिकै जस्तो गर्न सक्छौ होइन। जसरी मैले भने कि आज रिभाइज गर्ने, आज के गर्ने, च्याप्टर पढाइ हुँदैछ, एउटा सानो टपिक भयो, अहिले राति रिभाइज गरिहाल्ने, यसलाई आज रिभाइज गरिहाल्ने। ल त्यसपछि क्लास जानुभन्दा अगाडि मर्निङमा सर 10 मिनट हेरिहाल्यो भने त्यसबाट हाम्रो के हुन्छ, डाउट्स क्लियर हुन्छ र कुनै क्वेसन छ भने हामीले टिचरलाई सोध्न सक्छौँ। त्यसपछि यो भयो। अब अर्को कुरा यानि कि फेरि अर्को टपिक, आज म पढेँ, अब भोलि जान्छु क्लास, भोलि पनि अर्को टपिक भयो। ल यसमा मैले के पढेँ, प्लस are र माइनस आरको कुरा गरेँ होइन, पढेँ। सो त्योसँगै म के गर्छु, यो पुरानो कुरा पनि रिभाइज गरिहाल्छु। सो एउटै कुरा 3 देखि 4 पटक तिमीलाई के हुन्छ, रिभाइज हुन्छ होइन। यो होइन कि आज मैले जे कुरा पढेँ, जस्तै कि प्लस I minus I मैले आज पढेको थिएँ र प्लस are minus are भोलि पढ्छु भनेपछि होइन, यो प्लस I minus I के हो त्यो तिमीहरू रिएक्सन मेकानिजम स्टार्ट गर्दा बुझ्छौ, ठिक छ। So plus I minus I आज पढ्यो भने भोलि प्लस are minus are मात्रै पढ्छु होइन, यो स्टार्टिङदेखि इन्डसम्म सबै रिभिजन गरिहाल्नु। त्यसबाट के हुन्छ, यो रिपिट हुन्छ र यो फ्रेस हुन्छ। फेरि अर्को पढ्दा चाहिँ यो पनि रिपिट हुन्छ, यो पनि रिपिट हुन्छ, यसरी एउटा फाइदा हुन्छ। त्यसपछि होइन अब एक्टिभ रिकल, जसलाई हामी रिकलिङ भन्छौँ होइन, रिकल गर्दा हामी के गर्छौँ, रिकल हामीले भन्यौँ नि हो। यसको लागि के गर्ने भने यसमा के के इम्पोर्टेन्ट छ त, रियाक्सन र कन्भर्जन अलिकति बढी इम्पोर्टेन्ट छ। यस रियाक्सन र कन्भर्जन अलिकति बढी इम्पोर्टेन्ट छ, जुन हामीले सीमा पनि हेऱ्यौँ। त यसको लागि रियाक्सन जुन हामी लेख्छौँ नि, यसलाई सबभन्दा रियाक्सन र कन्भर्जन धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र हामीलाई थाहा छ नेम रियाक्सन 8 मार्क्ससम्मको आउँछ होइन, नेम रियाक्सन कन्भर्जन दुइटै मिलायो भने 10 मार्क्ससम्मको आउँछ, जसको भिडियो मैले अलरेडी युट्युबमा बनाएर हालिदिएको छु, चेक गर्न सक्छौ तिमी है त। केमिस्ट्री सेक्सनमा छ र ऱ्याङ्क बुस्टरहरू पनि थुप्रै छ जहाँबाट क्वेसन थियो, त्यो मैले अपलोडै गरेको छैन है, ठिक छ। सो रियाक्सन र कन्भर्जनहरू यसको लागि कपी राख्ने र रियाक्सन जुन तिमी पढिरहेछौ होइन, त्यसलाई मात्रै पढेर हुँदैन, त्यसलाई के गर्नु पर्यो, रिपिट गर्नु पर्यो क्या। एकचोटि तिमीले पढ्यौ होइन, दुईचोटि पढ्यौ, दुईचोटि पढ्यौ, ल ठिक छ। त्यसपछि तिमीले आँखा चिम्लेर तिमीले लेख्न आउनु पर्यो होइन। जस्तै कि मैले उर्ज रियाक्सन लेखेँ, ल उर्ज रियाक्सन मलाई थाहा छ होइन, म आँखा चिम्ली RX plus 2NA plus X R यति छ, यति पार्ट्स के हुन्छ, उर्ज छ होइन, यताबाट आरआर आयो होइन, अनि प्लस 2 NA यसरी यो मलाई थाहा छ, उर्ज रियाक्सन हो यो मलाई थाहा छ होइन। त्यसपछि उर्ज फिटिक होइन, यस्तै त हुन्छ यस। सो यसरी तिमीहरूलाई सर र लेख्न आउनु पऱ्यो, या त्यसको डिस्क्रिप्सन छ भनेपछि होइन, अल्काइल हेलाइडले दुईवटा सोडियम मोलिकुल्सहरूसँग के भयो, रियाक्ट गर्यो भने के भन्छ, अल्केन बनाउँछ र सोडियम हेलाइड छुट्टै गएर बस्दिन्छ। यस त्यही कुरा छ। सो यसरी तिमीहरूलाई लेख्न आउनु पऱ्यो, रियाक्सन र कन्भर्जन पढेर अलिकति स्ट्रिक्ट हुनु पऱ्यो, ठिक छ। हो यसरी गऱ्यो भने र सेम यो रियाक्सनहरू कहिले कहिले रिभाइज गर्ने भने च्याप्टर सकियो भने होइन, फर्स्ट डे, फोर्थ डे र सेभेन डे, ठिक छ, यति छ। ओके, अब म केही कुराहरू भन्छु, जस्तो कि तिमीहरूले स्टडी मेटेरियल्सको कुरा भन्यो भने एउटा भाइले कमेन्ट गराएको थियो कि दाइ त्यो कुरा म पनि क्लियर गरिदिन्छु कि हेर स्टडी मेटेरियल्स भन्यो भने सबभन्दा पहिला म हेर धेरै कन्फ्युजन राख्दिनँ, यसपालि म ठ्याकठ्याकै कुराहरू भनिदिन्छु, त्यो कुराहरू फलो गर्नुहोस् होइन। फर्स्टमा तिमीहरूको या त प्लस टूको नोट्स छ भने it's okay, फ्रेसर्सको लागि है, फ्रेसर्सको लागि। अब जो जो ड्रपर भएर अब जुन फ्रेसर आउँछन् उनीहरूको लागि पनि प्लस टूको नोट्स छ अनि फ्रेसर्स छ, एकदमै बेस्ट छ। त्यसपछि अर्को कुरा, यदि ड्रपर छौ र नोट्स बनाएको छौ होइन, अलरेडी नोट्स छ भनेपछि त्यो पनि फलो गर्दा हुन्छ होइन, केही छोडेको छौ कि त्यो चेक गरिहाल्नु छैन, त्यो चेक गरिहाल्नु। त्यसपछि सेकेन्ड कुरा, तिमीहरूको बुक हुनु पऱ्यो, प्लस टू नोट्स छ सँगै के छ, बुक्स छ, के को बुक्स, प्लस टूको बुक्स छ भनेपछि यो एकदमै बेस्ट मेटेरियल हो। थर्ड कुरा, कुनै एउटा इन्स्टिच्युटको मोड्युल्स हुनुपर्छ, किनभने अलिकति फर्मेट आउनु पऱ्यो र तिमीहरूलाई धेरै स्ट्रेस लिन पर्दैन। मोड्युल्स के छ भनेपछि अलिकति यस्तो खोज्नु कि इररलेस मोड्युल्स होस् होइन। मैले धेरैचोटि भनिसकेको छु भिडियोमा इररलेस इररलेस, किनभने तिमीहरूले मोड्युल्सले नै अलिकति कन्फ्युजनमा बनाइदिन्छ। धेरै कुरा यस्तो छ कि डिटेलमा दिएको छ बट त्यो कुरा अलिकति इरर पनि छ होइन। सो मोड्युल्स हुनु पऱ्यो। फोर्थ, एमसिक्यूएस प्र्याक्टिसको लागि बुक हुनु पऱ्यो, बट पहिला यति बुक्स र मोड्युल्सको प्र्याक्टिस क्वेसन्स नै इनफ हुन्छ, दुइटा के हुन्छ, इनफ हुन्छ। अर्को कुरा म के भन्छु भने क्वेसन्स प्र्याक्टिस गर्दा होइन, क्वेसन प्र्याक्टिस गर्दा वान लाइनर क्वेसनवाला जुन हुन्छ होइन, वान लाइनरवाला जुन क्वेसन हुन्छ त्यसलाई सकेसम्म के गर्नुहोस्, इग्नोर गर्नुहोस्। यस, अब त्यसको लागि तिमीहरूलाई के गर्नु पर्यो, अलिकति इन्डियनतिर जानु पर्यो होइन। त्यो पनि मैले कुन फेजमा बढी क्वेसन प्र्याक्टिस गर्ने, पास्ट इयर क्वेसन्सहरू हेर्ने, फर्स्ट सेकेन्ड थर्ड होइन, त्यो प्रिपेयर कसरी गर्ने भनेर त्यो भनिदिएको छु। त्यसको भिडियो पनि अलरेडी छ युट्युबमा, योभन्दा अगाडिको भिडियो होला या आई बटनमा गएर हेर, त्यहाँ भेट्छौ तिमीहरू, दुइटै भिडियो हेर।
इफेक्टिभ हुन्छ। त्यसपछि के गर, अब एमसीक्यूएस प्र्याक्टिसको लागि बुक्स चाहियो, यदि दुईवटा तिमीहरूले सकिसक्यो या ड्रपर्स हो, यो दुईवटा सकिसक्यो, अनि त्यसपछि अझै चाहियो भने तिमीहरू के कतातिर जान सक्छौ भने जस्तो कि इररलेस फिजिक्सको पिडिएफहरू तिमीहरूले मजाले पाउन सक्छौ होइन। इररलेस पिसिबिजेड जुन छ होइन, यसको क्वेसन्सहरू तिमी मजाले एउटा एपमा पाउन सक्छौ। एपको नाम मैले बिर्सेँ तर पाउँछौ मजाले छ। र एउटा इन्स्टिच्युटले केही दिन अगाडि एउटा स्टुडेन्टहरूले यस्तै भनेको थियो कि नोट्स फ्रीमा दिइरहेछौँ, धेरैले त्यो एप इन्स्टल पनि गर्यो र त्यसपछि हेर्दा चाहिँ त्यसमा के थियो, त्यो इररलेस फिजिक्स, केमिस्ट्री, बायो र जुलोजीको नै नोट्सहरू थियो, ठिक छ। सो तिमीहरू इररलेस पिसिबिजेडतिर जान सक्छौ, धेरैसँगसँग फिङ्गर टिप्स होला हो, तिनीहरू त्यहाँबाट पनि क्वेसनहरू प्र्याक्टिस गर्न सक्छौ। र त्यसपछि अर्को एउटा के छ भनेपछि मोड्युलको क्वेसन किन इनफ हुन्छ त्यो म एड गर्न चाहेँ भने त्यो पनि के छ, तिमीहरूको एउटा इन्स्टिच्युटवालाहरूले धेरै क्वेसन्सहरू इन्डियन बुक्सबाट कपी गरेको हुन्छ। मैले त्यो रिड एन्ड डाइजेस्ट पढ्न भने माथि त्यो रिड एन्ड डाइजेस्ट किन हो पढ्न भनेको भने यो क्वेसन चाहिँ वान लाइनर क्वेसन हो सबै इन्डियन बुक्सको, के हो वान लाइनर क्वेसन के हो, इन्डियन बुक्सको सबै वान लाइनर क्वेसन्स हो। त्यो भएर त्यो कुरा चाहिँ ख्याल राख्ने, रिड एन्ड डाइजेस्ट छोड्दै नछोड्ने। त्यसपछि फिङ्गर टिप्स अझै निटको बुक होला, जिआरबी होइन, जेपिएनपी हो, यिनीहरूबाट पनि गर्न सकिन्छ, ठिक छ। ओके, त्यसपछि अझै तिमीहरूलाई के गर्नु छ, यो जिआरबी पनि छैन, जेपिएनपी पनि छैन, फिङ्गर टिप्स पनि छैन, इररलेस पिसिबिजेड पनि छैन भनेपछि एउटा इन्स्टिच्युटले क्वाड बुक निकालेको छ, के छ, क्वाड बुक निकालेको छ, ठिक छ। ओके, सो त्यसमा के गरेको छ भनेपछि त्यो क्वाड बुक भनेको इररलेस पिसिबिजेडबाट कपी भएको हो होइन। त्यसैबाट क्वेसनहरू छानेर जुन जुन स्टुडेन्टहरूको लागि हुन्छ, अलिकति स्ट्यान्डर्ड, हाई फर्म, अलिकति कम, अलिकति कन्सेप्चुअल, अलिकति न्युमेरिकल, त्यस्तो वाला क्वेसन्सहरू हालेको छ, ठिक छ। हो, अब तिमीहरूले जुन त्यो इन्स्टिच्युटवालाहरूले जुन दाबी गरे नि कि यहाँबाट क्वेसन आएको थियो त्यो क्वाड बुक भनेपछि त्यो क्वाड बुक इररलेस पिसिबिजेडबाट प्रिन्ट भएको हो, ठिक छ। सो त्यो क्वाड बुक लिएर तिमीहरू प्र्याक्टिस गर्न सक्छौ, साथीहरूसँग होला, त्यहाँबाट प्र्याक्टिस गर होइन। अब यो होइन कि आज मैले क्वाड बुक भने पनि आजै भोलि नै किन्न गइहाल्ने, त्यो होइन। पहिला प्लस टू बुक्सको क्वेसनहरू सक, प्लस टू बुक्स छैन भने मोड्युल्सको सबै क्वेसन एक एक क्वेसन डिटेलली गर, सल्भ गर, कपी खर्च हुन्छ भने होइन, बेफाल्तुमा पैसा खर्च गर्नु छैन, कपी खर्च हुन्छ भने त्यसमा लगाउने एक एक क्वेसन, एउटा पनि क्वेसन्स मोड्युल्सको नछोड्नु, एउटा पनि होइन। यो भन्छ नि कसैले कि यो इम्पोर्टेन्ट छैन यतातिर नहेर भनेपछि त्यो कुरा पनि हेर्ने। ड्रपरबाट फ्रेसर्सभन्दा अगाडि हुनुहुन्छ ड्रपरहरूलाई, यस ड्रपर एज अ ड्रपरको ट्रु डेफिनेसन दिनु छ भनेपछि फ्रेसर्सहरूभन्दा अगाडि हुनुपर्छ। त्यो अगाडि हुनलाई के गर्नु पर्यो भने मोड्युल्सको एक एक कुरा खानु पर्यो, एउटा एउटा क्वेसन सल्भ गरेर राख्नु पर्यो आफू, ठिक छ। यति गर्छौ। सो यति गर्दा तिमीहरूलाई एकदमै बेस्ट हुन्छ, ठिक छ। रिभिजन कहिले कहिले गर्ने, first day, fourth day, 7 days. Yes, first day, fourth day, 7 days. Chapter सकेपछि है, च्याप्टर सकेपछि फेरि पनि भने मैले, च्याप्टर सकेपछि फर्स्ट डे, त्यसपछि फोर्थ डे र 7 डे, यसरी रिभिजन गर्ने, ठिक छ। र बाँकी च्याप्टर रनिङ भइरहेछ या च्याप्टर तिमीहरू इन्स्टिच्युट अनुसार गइरहेछौ या अनलाइन क्लास लिइरहेछौ, च्याप्टर रन भइरहेछ भनेपछि के गर्ने, डेली रिभिजन लाने। कसरी, त्यो माथि मैले धेरैचोटि भनिसकेँ होइन। राति पढ्ने, क्लास हुनुभन्दा अगाडि बढिहाल्ने होइन, अगाडि क्लासभन्दा, त्यसपछि अर्को दिन चाहिँ पढायो, त्यो सबसँगै पढिहाल्ने, ठिक छ। यति गर्दा तिमीहरूको रिभिजन एकदमै बेस्ट हुन्छ र यो 10 महिना तिमीहरूको एकदमै इफेक्टिभ हुन्छ। हेर भन्छ slow and steady win the race, be slow but move always होइन। र कन्सिस्टेन्ट भएर पढ, मजाले पढ, प्रेसर नलिऊ। हेर स्ट्रेस फेरि पनि भन्छु, यसै लेख्यो भने पनि स्ट्रेस छ, स्ट्रेस हुन्छ तिमीहरूलाई धेरै हुन्छ होइन, सबैसँग हुन्छ। यो होइन कि कोही पनि स्ट्रेस फ्री हुन सक्दैन, हेर सबैसँग स्ट्रेस हुन्छ। तिमीहरूले एउटा कुराको स्ट्रेस लिन छोड्यो भने त्यो कुरा अर्को कुराको स्ट्रेस लिन्छ पक्कै पनि। यस, सो स्ट्रेस किन हुन्छ भने तिमीहरूले आफ्नो काम गरेनौ होइन, आफ्नो काम गरेनौ भने आज तिमी 3 आवर्स पढेनौ भने के हुन्छ भने ए आज त पढिनँ, अब राति सुत्ने स्ट्रेस हुन्छ, भोलिदेखि पढ्छु, भोलि बिहान उठ्यो त्यस्तै हुन्छ, फेरि पर्सि भयो त्यस्तै हुन्छ। सो यो कुराको स्ट्रेस हुन्छ। हो, स्ट्रेस अझै कुराको के हुन्छ भनेपछि हाम्रो साथीहरूले नाम निकालिसक्यो, म यहीँको यहीँ छु, सोसाइटीले तिमीलाई भन्छ कि तँ यहीँ छस् होइन, फ्यामिलीले तिमीहरूलाई भन्छ होला कि तैँले केही गर्न सकिनस्, हो त्यस्तो कुराहरू भन्छ, त्यो कुराले पनि एउटा स्ट्रेस हुन्छ होइन। अनि त्यसपछि टाइम धेरै छ, फेरि त्यही कुरा रिपिट गर्नुपर्ने हुन्छ, सो त्यो कुराले स्ट्रेस हुन्छ।
त्यसको जवाब एउटा मात्रै हो, त्यो स्ट्रेसलाई आफ्नो के गर्ने, प्लानिङमा चेन्ज गर्ने र त्यो प्लानिङलाई के गर्ने, आफ्नो वेपन बनाउने र त्यो वेपनलाई के गर्ने, फायर गर्ने कता, आफ्नो एक्जाम पेपरमा। ठिक छ, हामीलाई के गर्नु छ, नाम निकाल्नु छ। ओके, र अर्को कुरा के याद राख भने मैले त्यो आफ्नो जुन मैले रिल बनाएर हालेको थिएँ फेसबुक, युट्युबमा त हालिनँ, युट्युबमा पहिला नै छ त्यो भिडियो, लास्ट इयरकै हो, अनि टिकटकमा हालेको थिएँ, राइट। टिकटकमा पनि छ हाम्रो एकाउन्ट अब होइन, प्रतीक अस्त्र भन्ने च्यानल छ, त्यहाँ तिमीहरू फलो गर्न सक्छौ। अनि त्यहाँ पनि मैले भने, अनि एउटाले के लेख्यो भने यसै नै लेखिदियो भनेर। मैले लास्ट इयर एउटा एनिमेसनवाला कार्टुन हेरेको थिएँ, त्यसमा के भन्छ भने don't take stress about tomorrow, enjoy the present होइन। पास्ट के थियो त्यो तिम्रो बितिसकेको कुरा हो, फ्युचर के हो त्यो तिमी प्रेडिक्ट गर्न सक्छौ, र आजको जुन दिन चलिरहेछ त्यो भनेको प्रेजेन्ट हो, प्रेजेन्ट जुन हाम्रो लागि गिफ्ट हो होइन, त्यो गिफ्टलाई इन्जोय, भोलिको टेन्सन नलिऊ। अब अहिलेदेखि सोचेर बस्छौ कि नाम निस्किँदैन भने त्यो के हो त, एकदमै हार्ड कुरा हो, त्यसले तिमीलाई तोडिदिन्छ भित्रबाट। सो बी स्ट्रङ होइन, तिमीहरू वारियर हो होइन, हारेको छैन तिमीहरू, हारे not finish yet होइन, not finished. एउटा आफ्नो के भन्छ स्टिकी नोट्स ल्याऊ, वालमा टाल, not finished. ठिक छ, यो कुराले तिमीहरूलाई के सिकाउँछ भने तिमीलाई आफ्नो एक्जामको तयारी हुन्छ। प्रेसर कसको लिने, एक्जामको लिने, स्ट्रेस कसको लिने, एक्जामको लिने कि मलाई एक्जाममा राम्रो गर्नु छ। ठिक छ, अरू फाल्तु कुराहरूको स्ट्रेस नलिने। ठिक छ, यति गऱ्यो भने एकदमै बेस्ट हुन्छ। सो आजलाई यति नै गरौँ। अब नेक्स्ट भिडियो के चाहियो त्यो एउटा कमेन्ट चाहिँ गरिदिनु होला होइन। अनि अर्को कुरा, ऱ्याङ्क बुस्टरहरू थुप्रै छ हाम्रो च्यानलमा, पहिला पनि अब पनि आउँछ, बट अहिले इमिडिएटली के स्टार्ट गर्नु भनेर गरिनँ। र त्यसपछि यसपालि म अझै एउटा कुरा थप्छु, त्यो भनौँला पछि। सो ऱ्याङ्क बुस्टर छ, तिमीहरू वाच गर्न सक्छौ, थुप्रै ड्रपरहरूको स्ट्राटेजीवाला भिडियोहरू पनि छ, र अझै कुन कुन भिडियो चाहियो त्यो भन्दा हुन्छ, म लिएर त्यो आउनु नै छु, it's a promise त। So thank you so much for watching the video है त, बाई।